So hello and welcome guys, म तपाईँहरूलाई यस इन्ट्रोडक्सन टु the information टेक्नोलोजीको यो अनलाइन लेक्चर क्लासमा चाहिँ स्वागत गर्दछु। म चाहिँ मास्टर कुश, तपाईँहरूको ट्युटर। र so the introduction to the information technology भनेको चाहिँ बिएससी सिएसआइटीको चाहिँ फर्स्ट सेमको कोर्स हो, जसको चाहिँ कोर्स आइडी चाहिँ 109 रहेको छ। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो कोर्समा चाहिँ हामीले के के कुन कुन टपिक्सहरू पढिन्छ र त्यो टपिक्सभित्र चाहिँ हामीले के के सब टपिक्सहरू पढिन्छ, इन्फर्मेसन टेक्नोलोजी खास किन पढिन्छ, त्यसको कोर्स सिनोप्सिस के हो, अनि त्यसपछि त्यसमा अब कस्तो कस्तो कन्टेन्ट रहेको छ, त्यसको कोर्स स्ट्रक्चर, अनि त्यसपछि कोर्स कन्टेन्ट्सहरू के के छ, म त्यसको इन्ट्रोडक्सन दिन्छु। सो फर्स्ट अफ अल हेर्दाखेरि चाहिँ हाम्रो कोर्स डिस्क्रिप्सन हेरौँ। सो कोर्स डिस्क्रिप्सनमा चाहिँ के लेखेको छ भने यो चाहिँ हाम्रो introduction to the information technology चाहिँ बेसिक के को कन्सेप्ट दिने हो त, हामीलाई कम्प्युटर र इन्फर्मेसन टेक्नोलोजीको कन्सेप्ट दिने हो, जसमा चाहिँ हाम्रो त्यसको तिनीहरूको बारेको इन्ट्रोडक्सन हुन्छ। त्यसपछि तिनीहरूमा हार्डवेयर सफ्टवेयरहरू के के युज हुन्छ, कस्तो टाइपको हुन्छ, मेमोरी हायरार्कीहरू कस्तो हुन्छ, मेमोरी टाइप्सहरू कस्तो हुन्छ, इनपुट आउटपुट सिस्टमले कसरी काम गर्छ, डाटाहरूलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ होइन, एउटा कम्प्युटरले चाहिँ एउटा डाटालाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ, प्लस त्यो डाटालाई चाहिँ अब सेभ गर्नु पऱ्यो भने डाटाबेसहरूमा कसरी राखिन्छ, नेटवर्क्सद्वारा चाहिँ हामीले कसरी त्यो डाटालाई चाहिँ सेन्ड अर रिसिभ गर्न सकिन्छ, एकअर्कासँग कम्युनिकेट गर्न सकिन्छ, इन्टरनेटले चाहिँ हामीले कसरी फेसिलिटी दिइरहेको छ र कस्तो टाइपको हाम्रो टेक्स्ट डाटा नभइकन हामीले मल्टिमिडिया डाटाहरू पनि हुन्छ नि त, हो त्यो चाहिँ कस्तो टाइपको मल्टिमिडिया डाटाहरू हुन्छ, तिनीहरूको क्यारेक्टरिस्टिक्स अरूहरू इम्पोर्टेन्सहरू सबै होइन। एन्ड प्लस लास्टमा चाहिँ हाम्रो चाहिँ टपिक भनेको चाहिँ कम्प्युटर सेक्युरिटीको चाहिँ बेसिक कन्सेप्टहरू दिने, हाम्रो कम्प्युटर सेक्युरिटी भनेको के हो, हामीले कसरी राख्न सकिन्छ, सेक्युरिटी सर्भिसहरू के के हुन्छ, हाम्रो मेकानिजमहरू कुन कुन मेकानिजमले हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। सो अनि त्यो त अब आफूले युजर अथेन्टिकेटहरू, युजर लेजिमेट हो अथवा अथेन्टिकेटेड हो भनेर कसरी चिन्न सकिन्छ, त्यसपछि फायरवालहरू भनेको के हो, यिनीहरूमा चाहिँ हामीले यसरी यिनीहरू चाहिँ हामीले चाहिँ यस कोर्समा चाहिँ डिस्कस गर्छौँ होइन। सो कोर्स स्ट्रक्चर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ थ्योरी प्लस ल्याब छ। थ्योरी चाहिँ हाम्रो 60 मार्क्सको आउँछ यहाँ र ल्याब चाहिँ हाम्रो 20 मार्क्सको हुन्छ र प्लस 20 मार्क्स भनेको चाहिँ हाम्रो के हुन्छ भने हाम्रो कलेजले सेन्ड गर्छ र त्यसको चाहिँ हाम्रो फुल मार्क्स भनेको 100, जसमा चाहिँ हाम्रो 60 भनेको हाम्रो इक्जाम दिनुपर्छ, 20 भनेको हाम्रो प्र्याक्टिकल मार्क्स हुन्छ र 20 भनेको चाहिँ हाम्रो स्टुडेन्टको कस्तो छ त त्यसको बानी व्यवहार र त्यसको एपियरेन्सहरू कस्तो छ, कलेजमा कतिको डिसिप्लिन देखाउँछ, त्यस अनुसार चाहिँ त्यसमा दिन्छ होइन। सो त्यसै गरी चाहिँ हाम्रो पास मार्क्स चाहिँ कस्तो छ, पास मार्क्समा चाहिँ हाम्रो 24 पास मार्क्स भयो, हाम्रो 60मा चाहिँ 24 लिएर आउनु पऱ्यो, यो 20 20मा चाहिँ हाम्रो इन्डिभिजुअली 8 र 8 ल्याउनु पऱ्यो। र हाम्रो यो कोर्स टोटल हाम्रो 3 क्रेडिट आवरको छ। अनि त्यसपछि हाम्रो अब कोर्स कन्टेन्टतिर हेरौँ, हाम्रो चाहिँ टोटल हाम्रो 11वटा युनिट्सहरू छ। 11वटा युनिट्समा चाहिँ सुरुमा हाम्रो इन्ट्रोडक्सन टु the computer, इन्ट्रोडक्सनमा चाहिँ हाम्रो कम्प्युटर भनेको के हो, कम्प्युटरको डिफिनेसन, टाइप्स अफ कम्प्युटर्स, क्यारेक्टरिस्टिक्सहरू के के हो, क्लासिफिकेसन, आर्किटेक्चरहरू हेर्छौँ। त्यसपछि हाम्रो कम्प्युटर हार्डवेयर सिस्टममा चाहिँ हाम्रो सिपियुभित्रको चिजहरू हेर्छौँ, जस्तो सिपियुभित्र के के छ होइन, के के काम गर्छ, एउटा इन्स्ट्रक्सन भने के हो, इन्स्ट्रक्सन फर्मेट कस्तो हुन्छ, इन्स्ट्रक्सन सेट भने के हो, एउटा इन्स्ट्रक्सन चाहिँ कसरी प्रोसेस हुन्छ। र त्यसै गर्दा हाम्रो युनिट 3मा चाहिँ हाम्रो कम्प्युटर मेमोरी छ। कम्प्युटर मेमोरीमा चाहिँ हाम्रो टाइप्स अफ मेमोरीहरू जस्तो ऱ्याम, रोम होइन, primary memory, secondary memory, cache memory, register memory, त्यसपछि स्टोरेज डिभाइसेसहरू र कम्प्युटरले एउटा मेमोरीले चाहिँ कसरी म्यानिपुलेट गर्छ अथवा कसरी युजेस गर्छ भनेर हामीले यसमा पढिन्छ। र युनिट 4मा चाहिँ हाम्रो इनपुट आउटपुट सिस्टम छ। इनपुट आउटपुटमा चाहिँ हामीले कसरी एउटा इनपुट आउटपुट सिस्टमले अथवा त्यसको वर्किङले चाहिँ कसरी हाम्रो डाटा इनपुट हुन्छ र डाटा चाहिँ कसरी आउटपुट गर्छ, त्यसमा कस्तो टाइपको पोर्टहरू हुन्छ, कस्तो कस्तो डिभाइसेसहरू चाहिँ इनपुट आउटपुटको, त्यसको हाम्रो सल्लाह गरिन्छ। त्यसपछि आयो हाम्रो डाटा रिप्रेजेन्टेसन। रिप्रेजेन्टेसनमा चाहिँ हाम्रो नम्बर सिस्टम हुन्छ। नम्बर सिस्टममा हाम्रो अक्टल, डेसिमल, बाइनेरी र हेक्साडेसिमलको बारेमा पढिन्छ। त्यसपछि अब एकअर्कासँग कन्भर्जनको बारेमा पढिन्छ। त्यसपछि बाइनरी कोडिङ स्किम, बाइनेरीमा बाइनरी कोडिङ स्किमहरू पढिन्छ। लजिक गेट्सहरूमा चाहिँ अर, जर, नर, एक्सओआर एसेट्राहरू पढिन्छ होइन। अनि यसमा चाहिँ हामीले वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टहरू, वान्स कम्प्लिमेन्ट कुनै पनि सब्ट्र्याक्ट गर्दाखेरि वान्स कम्प्लिमेन्ट कसरी थाहा पाउने, टुज कम्प्लिमेन्ट कसरी थाहा पाउने, त्यसपछि बाइनरी बाइनेरीहरूको एडिसन, सब्ट्र्याक्सन, अनि डेसिमल एडिसन, डेसिमल सब्ट्र्याक्सनहरू अनि मल्टिप्लिकेसनहरू यिनीहरू हेरिन्छ। सो त्यसै गर्दाखेरि हाम्रो युनिट 6मा चाहिँ हामीले के हेरिन्छ, हाम्रो युनिट 6को टपिक्स भनेको चाहिँ कम्प्युटर सफ्टवेयर छ। यसमा चाहिँ हाम्रो टाइप्स अफ कम्प्युटर सफ्टवेयर के के हो त, कस्तो टाइपको हामीले कम्प्युटर सफ्टवेयरहरू युज गर्छौँ, अनि त्यसमा अब त्यसपछि त्यो कम्प्युटर सफ्टवेयरहरू भ्याइसकेपछि हाम्रो अपरेटिङ सिस्टमको इन्ट्रो आउँछ। अपरेटिङ सिस्टम भनेको के हो, त्यसको अब्जेक्टिभ्स के हो, त्यसको टाइप्सहरू कस्तो छ, त्यसको फङ्सनहरू के हो, त्यसले के के काम गर्छ, त्यसको क्यारेक्टरिस्टिक्सहरू के के हो, त्यो सब हेरिन्छ। र युनिट 7मा चाहिँ हाम्रो के छ भने data communication and computer network छ। यसमा चाहिँ हामीले के छ त, हाम्रो डाटा कम्युनिकेसन कसरी हुन्छ त, ट्रान्समिसन मिडियाहरू के के हो, हाम्रो नेटवर्क टाइप्सहरू के के हो त, नेटवर्क डिभाइसेसहरू कस्तो छ त, कस्तो कस्तो टाइपको हाम्रो नेटवर्क डिभाइसेसहरू छ, ओएसआई मोडेल अथवा ओएसआई लेयर आर्किटेक्चर भनेको के हो, हाम्रो लेयर आर्किटेक्चर किन बनाइयो होइन, तर ओएसआई बनाए पनि ओएसआईलाई चाहिँ किन हामीले रिफरेन्स लेयर आर्किटेक्चर भन्यो, र ओएसआई लेयर अथवा ओएसआई मोडलमा चाहिँ कुन कुन प्रोटोकलहरू युज भयो, कसरी डाटा ट्रान्समिट हुन्छ, यो सब हामीले चाहिँ डाटा कम्युनिकेसन कम्प्युटर नेटवर्कमा हेरिन्छ। सो त्यसै गर्दाखेरि हाम्रो चाहिँ युनिट 8मा चाहिँ इन्टरनेट एन्ड इन्टरनेट सर्भिस छ। यसमा चाहिँ हामीले इन्टरनेटको हिस्टोरी पढिन्छ, इन्टरनेटको आर्किटेक्चर पढिन्छ, इन्टरनेट एड्रेसेसहरू पढिन्छ, युजेस एन्ड it's एप्लिकेसनहरू पढिन्छ। त्यसपछि आइओटी भनेको चाहिँ इन्टरनेट अफ थिङ्स भनेको के हो त, क्लाउड कम्प्युटिङ कसरी गरिन्छ त, क्लाउड कम्प्युटिङ भनेको के हो, इ कमर्स, अनलाइन सपिङ भनेको चाहिँ इ कमर्स, इ कमर्स चाहिँ हाम्रो के के कस्तो कस्तो के के आर्किटेक्चर हुन्छ, त्यो कस्तो कस्तो हुन्छ, त्यसको अब मोडल्सहरू कस्तो कस्तो छ, इ गभर्नेन्सको चाहिँ मोडल्सहरू कस्तो कस्तो छ, र लास्टमा चाहिँ हाम्रो जियोग्राफिकल इन्फर्मेसन सिस्टम, यसमा चाहिँ अब म्यापिङहरू कसरी गरिन्छ होइन, जस्तो म्याप्सहरू राख्दाखेरि कुनै पनि पोइन्टहरू राख्दाखेरि चाहिँ कसरी बनाइन्छ हो, त्यसको चाहिँ बेसिक इन्ट्रोडक्सनहरू हुन्छ। सो त्यसै गर्दाखेरि हाम्रो चाहिँ फन्डामेन्टल्स अफ डाटाबेस, हाम्रो नेक्स्ट युनिट भनेको चाहिँ युनिट 9 फन्डामेन्टल अफ डाटाबेस। यसमा चाहिँ हाम्रो डाटाबेसको इन्ट्रोडक्सन छ, त्यसको म्यानेजमेन्ट सिस्टम छ, म्यानेजमेन्ट सिस्टमको आर्किटेक्चर छ, एप्लिकेसनहरू छ, डाटा वेयरहाउस भनेको के हो, डाटा माइनिङ अथवा डाटाबाट हामीले कसरी नलेजहरू निकाल्ने अथवा बिग डाटाहरूलाई चाहिँ हामीले कसरी प्रोसेस गर्ने, तिनीहरूको बेसिक इन्ट्रोडक्सन छ। सो युनिट 10मा जाँदाखेरि चाहिँ हाम्रो मल्टिमिडिया छ। मल्टिमिडिया अब हाम्रो डाटा टेक्स्टहरू होइन, त्यो मात्र नभइकन हाम्रो के पनि हुन्छ त मल्टिमिडिया। मल्टिमिडिया भनेको इमेज हुनसक्छ, भिडियो हुनसक्छ, अडियो हुनसक्छ, हो त्यसको चाहिँ अब क्यारेक्टरिस्टिक्सहरू कस्तो छ, मल्टिमिडिया भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो छ, किन चाहिन्छ त, त्यसको एलिमेन्ट्सहरू कस्तो छ, त्यो मल्टिमिडिया चाहिँ अब कम्प्युटराइज गर्दाखेरि चाहिँ कहाँ कहाँ एप्लाई भइरहेको त हो, त्यो सबै हेरिन्छ यसमा। ल लास्टमा चाहिँ हाम्रो चाहिँ युनिट 11 छ। युनिट 11मा चाहिँ हाम्रो के छ त कम्प्युटर सेक्युरिटी छ। यसमा चाहिँ हामीले के पढिन्छ भने कम्प्युटर सेक्युरिटी भनेको के हो, कम्प्युटर सेक्युरिटी सर्भिसेसहरू भनेको के हो, कम्प्युटर सेक्युरिटी मेकानिजमहरू भनेको के हो, अथवा कम्प्युटर सेक्युरिटी हामीले कसरी एप्लाई गर्न सकिन्छ, सो थ्रेट भनेको के हो, एट्याक्सहरू भनेको के हो, डिजिटल सिग्नेचरले चाहिँ कसरी एउटा कुनै पनि युजरलाई चाहिँ अथेन्टिकेट गर्छ, फायरवाल भनेको के हो, फायरवालले कसरी हामीलाई चाहिँ डिफेन्स अथवा हामीलाई चाहिँ कसरी आउटर नेटवर्कबाट प्रोटेक्ट गर्ने काम गर्छ, युजर आइडेन्टिफिकेसन कसरी गरिन्छ र युजर अथेन्टिकेसन कसरी गरिन्छ, आइडिएस इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको के हो, इन्ट्रुजन भनेको के हो, इन्ट्रुजनलाई डिटेक्ट गर्ने मेकानिजमहरू के के छ, इन्ट्रुजन डिटेक्सन सिस्टमको त्यो अब भित्रको के के कम्पोनेन्ट्सहरू छ, त्यो कम्पोनेन्ट्सले कसरी प्रोभाइड गर्छ, हामीले कसरी इन्ट्रुजनलाई चाहिँ डिटेक्ट गर्छौँ, कस्तो प्याटर्न आयो भने चाहिँ इन्ट्रुजन हुन्छ भन्ने कुरो चाहिँ यहाँ पढिन्छ। प्लस अब त्यसमा हामीले के के पनि पढिन्छ भने सेक्युरिटी अवेरनेसहरू हामीले कसरी दिन सकिन्छ र सेक्युरिटी पोलिसिजहरू भनेको के हो, सेक्युरिटी पोलिसिज कसरी इम्प्लिमेन्ट गर्छ, एउटा गुड सेक्युरिटी पोलिसिजले के डिफाइन गर्छ, त्यो चाहिँ हामीले यहाँ पढिन्छ। सो आजको यो भिडियोको लागि चाहिँ यति नै। यो भिडियोमा चाहिँ मैले जस्ट के दिएँ भने अहिले चाहिँ हाम्रो यो इन्फर्मेसन के अरे introduction to the information system अथवा इन्ट्रोडक्सन टु the information टेक्नोलोजीको चाहिँ मैले बेसिक इन्ट्रोडक्सन दिएँ, यसको बेसिक कोर्स स्ट्रक्चर ओभरभ्यू दिएँ। र यसमा चाहिँ अब हामीले नेक्स्ट यसपछिको हाम्रो भिडियोमा चाहिँ हामीले इन्ट्रोडक्सन टु the computer पढिन्छ। सो अब इन्ट्रोडक्सन टु the कम्प्युटरमा चाहिँ अब हामीले छुट्टा छुट्टै भिडियो छुट्टा छुट्टै पार्ट बनाएर अब एउटै भिडियो लामो भएन त्यसलाई चाहिँ सानसानो बनाएर चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। सो गाइज यो भिडियोको लागि चाहिँ यति नै। यदि तपाईँले फर्दर तपाईँहरू यहाँबाट सिक्न चाहनुहुन्छ भने प्लिज सेयर, लाइक एन्ड त्यसपछि सब्सक्राइब है। Thank you.